दर्शकवृन्द नमस्कार। यति बेला हामी चाहिँ सिहदरबारको दक्षिण गेटमा छौँ र यति बेला धरानका मेयर हर्क साम्पाङ गाग्री लिएर सिहदरबार प्रवेश गर्ने भनिसकेपछि चाहिँ यति बेला देख्न सक्छौँ यहाँको सुरक्षा पनि निकै बाक्लो रूपमा कडा र सुरक्षित गराएर राखिएको छ र यति बेला एकदमै धेरै ठुलो चेकिङका साथ गाडीहरू अर्थात् सवारी साधन पनि चार पाङ्ग्रेदेखि दुई पाङ्ग्रे यति बेला प्रवेश गराइरहेको छ, यहाँ देख्न सक्छौँ।
आफ्नो समस्या मानेर यहाँसम्म आउनुपर्छ। दर्शक महानुभावहरू, यो सरकार के गर्दै हुनुहुन्छ कि उहाँ एउटा मेयर भइसके तापनि उहाँ आफै जनताको समस्या लिएर, धरान बासिन्दाको समस्या लिएर यहाँसम्म आउनुभयो, तर खाने पानी मन्त्री र यो प्रधानमन्त्री निदाइसक्नु भएको छ। म उहाँलाई भन्न चाहन्छु कि जानुहोस्, हेर्नुहोस् धरानका बासिन्दाहरूको कस्तो समस्या छ, कुन समस्याबाट गुज्रिरहेको छ, कुन समस्याबाट उहाँहरू छटपटाइरहेको छ। पानी पानी भनेको हामी बच्चैदेखि पढ्दै आएको छ। मानवको शरीरमा 70% भाग पानीले ओगटेको छ र यस्तो आधारभूत चिजबाट हाम्रो धरानका बासिन्दाहरू वञ्चित भइरहेको अवस्था छ। विभिन्न स्वच्छ पानी नपाएर विभिन्न रोगबाट ग्रसित भइसकेको अवस्था छ। यो के हो? कहाँ हो? कहाँ निदाउनु भएको छ सरकार? के गर्दै हुनुहुन्छ तपाईँ? आफ्नै जनता चाहिँ अहिले छटपटाइरहेको छ, पानी बिना हाहाकार मचिरहेको छ। तपाईँ भनेपछि कुन दैलोमा हुनुहुन्छ हजुर? कुन दैलोमा हुनुहुन्छ? अनावश्यक चिजमा तपाईँ खर्च गर्न चाहिँ हुने, अनावश्यक चिजमा देश विदेश जानु पर्यो भने करोडौँ खर्च गर्ने, त्यति मात्रै होइन, देखावटीको लागि नयाँ नयाँ डान्सरहरू ल्याएर प्रोग्राम आयोजना गर्ने, तर जनता भनेपछि प्यासो छ भने तपाईँको नजर गएको छैन। कुन अवस्थामा हुनुहुन्छ? कुन अवस्थामा हुनुहुन्छ? यदि यस्तै रह्यो भने हाम्रो नेपालको, हाम्रो देशको प्रोग्रेस कसरी होला? महानुभावहरू सचेत हुनुहोस्, बुझ्नुहोस् सरकार अहिले के हो, के गर्दै हुनुहुन्छ र किन अहिलेसम्म हर्क साम्पाङको समस्याको समाधान भएको छैन, किन धरानका बासिन्दाहरूलाई काखा पाखा भइरहेको छ? म यो भन्न चाहन्छु, काखा पाखा होइन हजुर, यहाँ यो नेपालको सम्पूर्ण जनतालाई बराबरी नजरले हेर्नुपर्छ, बराबरी नजरले हेर्नुपर्छ। दर्शक महानुभावहरू, म यो सरकारलाई आवेदन गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरू के गर्दै हुनुहुन्छ? धरानका बासिन्दाहरूको समस्याको समाधान अति शीघ्र गर्नुपर्छ हजुर, अति शीघ्र गर्नुपर्छ। नभए यहाँ के हुन्छ होला, कतिको विद्रोह हुन्छ होला। त्यो।
आएको कुरा जानकारीमा आएको छ। सबको उता विरोध भएको छ लिएर। हर्क साम्पाङ उहाँनिर झरिसक्नु भएको छ ठुलो गाग्री लिएर। दर्शक देख्न सक्नुहुन्छ, ठुलो गाग्री लिएर आइसक्नु भएको छ।
ल है, ल है, ल है।
नमस्कार। म चाहिँ यहाँ हजुरहरूको आज यही कार्यक्रम छ भनेर हामी आएको हजुर।
अँ
अनि हजुर अब आज सिहदरबार जाने कार्यक्रम होला होइन?
अँ
अब सिहदरबार कार्यक्रम हजुरलाई एकदम अब हजुर जनप्रतिनिधि भएको हिसाबले पनि, स्थानीय प्रमुख भएको हिसाबले पनि त्यो जानु पाउने कुरा त केही अप्ठ्यारो भएन, तर आन्दोलनकै स्वरूपमा चाहिँ यसरी जान पाइँदैन यो गाग्री बोकेर चाहिँ सिहदरबारभित्र छिर्न पाइँदैन भन्ने हिसाबले यसलाई चाहिँ हजुरलाई हजुर एकदम हजुर यो एकदम हाम्रो विनम्र अनुरोध हो हजुरलाई।
अँ यो आन्दोलन होइन हौ, यो हो र। यस्तो छ, यो चाहिँ के छ भने जनताको, धराने जनताको मायाको चिन्ह हो यो गाग्री होइन।
होइन, अनि यो मायाको चिनो
यो लगेर चाहिँ हाम्रो मन्त्रीज्यूहरूलाई देखाउनु पर्ने छ पहिले,
हजुरले आफ्नो चाहिँ भर्बल्ली चाहिँ हजुरले भन्नुपर्ने कुराहरू भनि नै हाल्नु। अब यसलाई साङ्केतिक रूपमा यसरी एउटा विरोधका रूपमा चाहिँ सिहदरबारभित्र हाम्रा चाहिँ लैजान नपाउने भन्ने नै छ हजुर, निर्देशन छ।
निर्देशन आयो।
यो पहिलेदेखि स्थायी कुरा पनि हो, यसलाई चाहिँ हजुरले कोअपरेट गरिदिनु होला हजुर।
अनि यो चाहिँ के गर्ने त, यो के गर्ने त, कहाँ राख्ने,
यो हामी हजुरलाई सुरक्षित राखिदिन्छौँ, हामीसँग सुरक्षित राखिदिन्छौँ, हजुरले हाम्रै अफिसमा सुरक्षित राखिदिन्छौँ, हजुरलाई पछि हामी चाहिँ फेरि जिम्मा लगाएर दिन्छौँ हजुर।
कहाँ राख्ने र कहाँ हो?
हजुर
हाम्रो सम्माननीयज्यूलाई दिनु पर्यो यो।
नै यो अब हजुरलाई लैजान नपाइने सिहदरबारभित्र यस्ता चिजहरू, यस्ता भौतिक चिजहरू लिएर जान पाइँदैन नै। अब यो हजुर जनप्रतिनिधि भएको हिसाबले आफ्नो माग राख्नलाई सरकार समक्ष जाने कुरा यो स्वाभाविक रह्यो नै हजुर।
तर यसरी चाहिँ विरोध स्वरूप चाहिँ यो चिज सांकेतिक रूपमा यसरी
यो चाहिँ विरोध चाहिँ होइन, हुन त अब तपाईँसँग बहस गर्ने कुरो भएन मैले होइन।
हजुर एकदमै हजुर
त्यही हो। अब यो चाहिँ कहाँ राख्नु?
यसलाई म सुरक्षित राखिदिन्छु नि हजुर। म अफिसको गाडीमा राखिदिन्छु हजुरलाई। म हजुरलाई जति बेलामा म चाहिँ गेटमै म राखिदिन्छु त्यहाँ गेटमा।
गेट
अनि गेटमा हजुर निस्किने बेला नै यो यहाँबाट त यो त निषेधित क्षेत्रै पर्छ हजुर,
अब गेट त पुगेकै छैन फेरि, गेट त पुगेकै छैन।
यो निषेधित क्षेत्र पर्छ हजुर यो। त्यसकारण यहाँबाट चाहिँ हजुर आफू चाहिँ जाने, यो सामानहरू लिएर जान पाइँदैन। हजुरले कोअपरेट गर्नु सर, मैले कुरा गर्दैछु सर।
त्यही त कडा छ होइन निर्देशन। अब यो यस्तो छ कि अब यो गाग्री भन्दा पनि मायाको चिनो हो होइन, मायाको चिनो मैले दिउँ भनेको हाम्रो चाहिँ मन्त्रीज्यूहरूलाई अब निवेदन।
यो अलिकति यो गाडी पनि डिस्टर्ब भयो हजुर। हजुरलाई मेरो एकदमै अनुरोध हो हजुर, यो हामी म त्यहाँसम्मै म हजुरसँगै जान्छु, हजुरलाई लिएर जान्छु, बरु यो बोक्ने काम चाहिँ म गरिदिन्छु है।
हो हो।
हजुर दिस्यो, म हजुर त्यहाँसम्म म हजुरलाई लिएर जान्छु। यहाँ गाडी पनि ट्राफिक पनि अलिकति डिस्टर्ब भयो है।
ल ल ल तपाईँले
हजुर हजुर आइसक्यो हजुर बाबु यो
ठिकै छ, के अरे एकछिन एकछिन,
सर उहाँले त्यो लिनुभयो सर राम्रैसँग। अब म उहाँलाई स्कर्ट गरेर लिएर आउँदैछु
अब यसो गरौँ न, मायाको चिनो मैले दिइपठाएको छु।
लिएर आउँदैछु।
अब
अलिकति छोडिदिनु न, यसरी कसरी हुन्छ तपाईँहरूको हेर्नु न, यसरी कसरी तपाईँहरू बाटै नछोडिदिएर त अलिक खिच्ने पनि अलिक छेउबाट खिचिदिनु न, बाटो त छोडिदिनु न, अलिकति बाटो त छोडिदिनु न, बाटै छेकेर त कसरी होला त सर?
दिइपठाएको छु, उहाँले दिइहाल्नु।
मैले लिएर आउँदैछु सर उहाँलाई। गरेको छैन उहाँहरू एकदम त्यो
अब दरबारतिर जाँदैछु म। ल ल ल,
भर्खर यहाँ गाग्री खोसिएको छ कसैले।
प्रहरीले के गर्यो? रोक्ने प्रयास गरेको छ तपाईँलाई?
उहाँहरूले रोक्ने भन्दा पनि
त्यसरी नगर्नुहोस् न, क्यामेरा छिर्ने काम नगर्नु। साथीहरू एकछिन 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 एकछिन, सबै क्यामेराहरू मिलाएर राख्नुहोस् त, सबै मिलाएर राख्नु।
यसो गरौँ न, यसो गरौँ,
अब प्रश्न सोध्छु। ल ल ल, हर्कजी, ल ल, अब एकछिन आजको यहाँको योजना के छ, प्रोग्राम के छ आज?
यसो गरौँ, यसो गरौँ। अब मैले चाहिँ गाग्री लिएर आएको, यसरी क्षेत्र भित्र चाहिँ ऊ प्रहरीले लगिरहेको छ गाग्री। त्यही हो, भित्र जाने कुरा राख्ने
प्रहरीले गाग्री चाहिँ किन लान दिएन, कसरी?
त्यो चाहिँ माथिको आदेश
अनि तपाईँ आफैलाई चाहिँ सरकार भन्नुहुन्छ धरानको तेस्रो सरकारलाई चाहिँ यसरी रोकावट, यो उपहार थियो नि त
हो। मलाई भित्र जान निषेध होइन, गाग्री चाहिँ लान नपाउने अरे आदेश त्यस्तो।
त्यही त, गाग्री चाहिँ किन रोक्यो? धरानलाई पानी खुवाउने।
अब त्यो चाहिँ माथिबाट, आएको आदेश त्यस्तो छ।
अनि तपाईँले पहिले अग्रिम जानकारी गराउनु भएको थियो सामाजिक सञ्जाल मार्फत।
त्यो मार्फत भएको
अनि हर्कजी, अब तपाईँको यो जुन पछिल्लो अवस्था हेर्ने हो भने तपाईँ चाहिँ भाइरल हुनलाई, पब्लिकको ध्यान आकर्षण गराउनलाई विभिन्न कार्यक्रमहरू गर्नुहुन्छ भन्ने
होइन। यस्तो छ, ध्यान आकर्षण गराउने भन्ने कुरा त छँदै नै छ, ध्यान आकर्षण नगरे छैन। अर्को कुरा चाहिँ काम गर्नुपर्ने होइन। अब केन्द्र सरकारले अब यतिको ध्यान आकर्षण, यो ध्यान आकर्षण यतिको गर्दा पनि ध्यान आकर्षण
सिंहदरबारभित्र कसैसँग कुरा
छ भन्नु
अनि काठमाडौँ आउँदा तपाईँ आफ्नो गिटार छोडेर आउनु भएको छ?
गिटार सधैँ लिएर हिँड्नलाई म गिटारिस्ट होइन नि, गायक होइन।
तपाईँ त गिटारिस्टै भनेर चिन्छ, गायकै भनेर चिन्छ। गायन मार्फत तपाईँको विभिन्न व्यङ्ग्यहरू। लोकप्रियतामा कमी आएको।
यो चाहिँ म तपाईँले दृष्टिकोण र आजको दृष्टिकोण
कस्तो भन्नाले के लोकप्रियताको लागि गर्ने हो र मैले?
जसरी
होइन नि, मेरो त जिम्मेवारी हो, यो त जिम्मेवारी हो, जिम्मेवारी पुरा गर्दैन, लोकप्रियताको लागि होइन मैले गरेको।
पछिल्लो समय तपाईँको फेसबुक स्ट्याटस, फेसबुक
लोकप्रियताको लागि त कलाकारले गर्छ क्या, कलाकारले हिरो हिरोइनले गर्ने।
धरानको मेयर पनि कलाकारै भयो भन्ने किसिमका कुराहरू आयो नि त, भन्छ नि त तपाईँले जसरी फेसबुकहरूमा जुन कुराहरू छैन है।
कसले भन्यो? छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन।
हस्, धन्यवाद।
दर्शक यहाँनिर हर्क साम्पाङको गाग्री चाहिँ प्रहरीले लिइसकेको अवस्था छ। यहाँनिर चाहिँ ठेलमठेल छ।
अनि बिस्तारै जाउँ, बिस्तारै जाउँ यार। देख्न सक्छौँ दर्शकवृन्द, हर्क साम्पाङ पक्कै पनि एउटा हर्क साम्पाङले एकल विरोध गर्न खोज्दा गृह प्रशासन यति बेला आत्तिएको छ र गृह प्रशासनले हर्क साम्पाङले ल्याएको रित्तो गाग्रीलाई खोजेको छ।
ए हो,
हर्क साम्पाङ अब बिना गाग्री नै भित्र प्रवेश गर्ने तयारीमा हुनुहुन्छ। यद्यपि
खानेपानी मन्त्री, खानेपानी मन्त्रालयमा जाने हो। उहाँ हुनुहुन्छ कि हुनुहुन्न फेरि अर्को कुरा।
यादवजी हुनुहुन्छ कि
उहाँ त प्राय बस्नुहुन्न नि त अफिसमा।
तपाईँ चाहिँ विरोधमा हुनुहुन्छ, विरोध गर्दा पनि प्रहरी प्रशासन डराउनु पर्ने अवस्था बनेको हो यति बेला।
एक्लै छु। खोइ त्यो चाहिँ मलाई थाहा भएन, त्यो मलाई थाहा भएन। यहाँ यस्तो छ भन्ने मलाई अघि अलिकति खबर त थियो।
एकजना स्वतन्त्र व्यक्तिसँग गृह प्रशासन डरायो।
के भन्नु त? बधाई
गाग्री खोजेकोमा बधाई छ।
बधाई। ल अब यसो भित्र जाउँ होला।
धरानमा पानी लाने बाटो पनि देख्नु भएको छ।
अब बन्छ, अब बनाउनु पर्छ, बनाउनु है,
अलिकति बाटो छोड्नुहोस् ल, बाटो छोड्नुहोस्, बाटो छोड्नुहोस्, बाटो।
ल ल भित्र भित्रै जाउँ, भित्रै जाउँ।
हर्क साम्पाङ यति बेला हामीले देखिरहेका छौँ दर्शकवृन्द।
हजुर के हो
र बाबु यता यता
यो तपाईँहरूको भिड ठुलो भयो, भिड ठुलो भयो।
प्रिन्स प्रिन्स प्रिन्स
ल
सरी सरी सरी, यता अलिकति बाटो अगाडि चाहिँ आऊ बाबु के
खै त्यो गाग्री खोसाउनका लागि रहेछ, गाग्री खसाउनलाई।
तपाईँले हनुमान थाना रोकियो होइन?
हजुर हजुर, परे आउनु भएको छ उहाँहरू।
यहाँनिर यति ठुलो सङ्ख्यामा प्रहरीहरू परिचालन गरिएको छ। अब हर्क साम्पाङ यही गेटबाट छिर्दै हुनुहुन्छ दर्शक। हामी ठ्याक्क सिहदरबार गेटमा आइपुगेका छौँ। सुरक्षा व्यवस्था एकदमै कडा
विरोध गर्न आएको छ, सामान्य शान्तिपूर्ण विरोध गर्न आएको छ, त्यसमा पनि प्रहरी प्रशासनले डराएको अवस्था छ र प्रहरी प्रशासनले हर्क साम्पाङको गाग्री खोसेको।
तपाईँहरूले।
दिनु पर्यो त, दिने हिँड्नै नपाउने त।
हर्क साम्पाङ यति बेला सिहदरबार प्रवेश दिँदै हुनुहुन्छ, खानेपानी मन्त्रालयमा जानुहुनेछ उहाँ।
के अरे खानेपानी मन्त्रालय जाँदा प्रधानमन्त्री कार्यालयमा मैले ल्याएको आउनुहुन्न उहाँहरूलाई।
ए अब पहिला अहिले चाहिँ हामी खानेपानी मन्त्रालय जाने।
हो हो हो, त्यहाँ जान्छ।
ल हजुरहरूको पछाडि आउने दुईजना मात्रै हुनुहुन्छ, मैले भनेको उहाँहरू दुईजना, ल अरू जाने पछाडि गइदिनु।
अलिकति छोड, हल्का बाटो छोडिदिनु त।
यहाँ पत्रकारहरूभित्र छिटो घम्सा घम्सी भइरहेको छ।
बाहिर।